नमस्कार दर्शकहरू, स्वागत छ उत्तरदायित्वमा। उत्तरदायित्वको आजको श्रृङ्खलामा हामीसँग डाक्टर रामशरण महत हुनुहुन्छ। पछिल्लो समय नेपाली कंग्रेस सबैभन्दा ठूलो दल बनेको छ संविधान सभाको दोस्रो निर्वाचनबाट, र यो दोस्रो निर्वाचनको विषयलाई लिएर एकीकृत माओवादी यतिखेर धाँधलीको आरोप लगाइरहेको छ र ऊ छानबिनको पनि माग गरिरहेको छ। नेपाली कंग्रेस जो सबैभन्दा ठूलो दल बनेको छ उसले अब सबैलाई समेट्ने दायित्व निर्वाह गर्नुपर्ने बेला आएको छ। साथसाथै पछिल्लो समयमा राष्ट्रपति र उपराष्ट्रपति लगायत जो पहिलाको संविधान सभाबाट बनिएका संस्थाहरू थिए ती संस्थामा नयाँ व्यक्तिहरू पठाउनुपर्छ जनमत अनुसार, र यदि उहाँहरू नै हुने हो भने पनि नयाँ जनमतबाट अनुमोदित हुनुपर्छ भन्ने खालका कुराहरू एमाले उठाइरहेको छ। यी समग्र विषयवस्तुका साथमा उहाँहरू यति बेला व्यस्त हुनुहुन्छ आफ्नै दलभित्र समानुपातिकका उम्मेद्वारहरूको अन्तिम नामावली बनाउनका लागि। यही व्यस्तताका बीचमा उहाँलाई हामी स्वागत गर्दछौँ। यति बेला स्वागत छ यहाँलाई डाक्टर साहब।
हजुर, धन्यवाद।
अब नेपालको राजनीति एउटा ट्र्याकमा गयो भनेर जब जनमत आएको थियो त्यतिखेर सोचिँदै थियो, तर अहिले राजनीतिक दलहरूको तानातान हेर्दाखेरि त्यो बेला आएको रहेनछ भन्ने मानिरहेका छन् आम सर्वसाधारण। तपाईँ के भन्नुहुन्छ?
म अब त्यति भनिहाल्न म अहिले तयार छैन। यो निर्वाचनको तुरुन्त पश्चातको अवस्था हो। अहिले संविधान सभाले पूर्णता पनि पाइसकेको छैन। संविधान सभा नयाँ निर्माण गर्ने सिलसिलामा कतिपय कामहरू अझ बाँकी छन्। समानुपातिकको लिस्ट भर्खर निर्वाचन आयोगले मागेको छ दलहरूबाट, त्यो सबमिट हुनुपर्छ, त्यसलाई सच्याउने समय छ। फेरि यो सरकारले मनोनित गर्ने 26 सिटहरू छ। त्यसपछि प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ, सरकार बनाउनुपर्छ। त्यसकारण चाहिँ यो प्रक्रिया नै निकै लामो छ। यो अवधिमा दलहरूका बीचमा चाहिँ नि विभिन्न किसिमका कुराकानी हुनु, वार्ताहरू हुनु, केही मुद्दाहरू उठाउनु, त्यसलाई म अस्वाभाविक मान्दिनँ। यो सङ्क्रमणमा हुन्छ नै, निर्वाचनको तत्काल पश्चात हुन्छ नै। तर यसले संविधान निर्माणमा ढिलाइ हुनु हुँदैन र साथै सरकार निर्माणमा ढिलाइ पनि यसले हुनु हुँदैन भन्ने पक्षमा छौँ। र हाम्रो प्रयास,
जति नै भने पनि अब हामी माघको पहिलो साताभन्दा अगाडि चाहिँ यो अहिलेको यो चुनावी सरकारलाई विस्थापित गर्न सक्दैनौँ
अब मैले एक्ज्याक्ट भने त छैन, लाग्ला अब 4 हप्ता जति, 5 हप्ता जति अझ लाग्ने सम्भावना छ।
भनेको लगभग त्यही नै समय आउने भयो। पुस महिना चाहिँ कटाएर माघको पहिलो साता भयो भने चाँडो हुनेछ।
हजुर हजुर,
तपाईँहरूको दल यतिखेर के गरिरहेको छ? त्यही नामावली फाइनल गर्ने क्रममै छ अथवा वार्ताको क्रमलाई सुरु गरेको देखिएन नि?
हामी सबै फ्रन्टमा काम गर्दैछौँ। वार्ता पनि हाम्रो भइराखेको छ, अरू दलहरूसँग वार्ता पनि भइराखेको छ, इन्फर्मल फर्मल हिसाबले भइराखेको छ, भोलि पनि हुन्छ। र निर्वाचन आयोगले मागेको समानुपातिक प्रतिनिधित्वको नाम पनि लिस्ट गर्ने, त्यो फाइनलाइज गर्ने छ। त्यसको लागि संसदीय दलको बैठक आज बस्यौँ, एउटा प्रारम्भिक केही छलफल भयो। यसलाई अझ 2-3 चरणमा छलफल गरेर यसलाई टुङ्ग्याउँछौँ। त्यसकारण हामी आन्तरिक काममा पनि छौँ र साथसाथै अन्तर्दलीय छलफलमा पनि संलग्न छौँ। मुख्य उद्देश्य चाहिँ नि संविधान सभालाई चाँडो से चाँडो पूर्णता दिने, सरकार निर्माण गर्ने र संविधान निर्माणको प्रक्रिया अगाडि बढाउने, यो कुरामा हामी चाहिँ नि प्रतिबद्ध छौँ।
अब तपाईँहरू आफ्नो आन्तरिक फाइनलाइज त गर्ने काम गर्नुहोला, त्यो जो समानुपातिक उम्मेद्वारहरू छन्, त्यो सँगसँगै सरकार निर्माणको कुरामा तपाईँहरूको एउटा आपसी समझदारी बनेर न तपाईँहरू छलफल गरिरहनु भएको छ, अन्तर पार्टी छलफल, के समझदारी बनाउनु भएको छ तपाईँहरूले? कस्तो सरकार बनाउने?
आपसी समझदारी होइन, आपसी समझदारी त छलफलको क्रममा जुन दलसँग हामी वार्ता गरेर एउटा सहमतिमा पुग्छौँ। अहिले हाम्रो भनाइ भनेको, हाम्रो नीति भनेको सकेसम्म बढी से बढी दललाई सहभागी गराएर संयुक्त सरकार बनाउने। हामी coalition government with largest possible participation, highest possible with as much participation as possible. यो सहमतिको सरकार भनेर सबै दललाई सहमतिमा ल्याएर एउटा सरकार बनाउनु त मुस्किल छ, त्यो सम्भव हुने कुरो छैन। तर बहुमतको मात्रै होइन, बहुमतभन्दा अझ बढीको, बढी से बढीको दललाई सहभागी गराएर सहज बहुमतको सकेसम्म 2/3 भन्दा बढीको पनि चाहिँ नि जस्तो एमाले त्यसमा सहभागी होस्, माओवादी सहभागी होस्, अन्य दल पनि सहभागी हुन् र एउटा साँच्चीकै राष्ट्रिय चरित्रको सरकार बनोस् भन्ने हाम्रो चाहना छ।
सहज बहुमतको भनौँ न, होइन? दुई तिहाई पुर्याउन नसके पनि
त्यसको लागि हामी प्रयासरत छौँ। त्यो बन्न सकेन भने कमसेकम बहुमतको सरकार त बन्नै पर्छ।
एमालेसँग तपाईँहरूको कुरा एक दुई चरण भएको छ होइन? एक चरण तपाईँको सभापतिकोमा, एक चरण उताको अध्यक्षकोमा।
होइन, कुराकानी भएको छ उहाँहरूसँग, दुई चरणमा सभापतिजीले कुरा गर्नुभएको।
उहाँहरूले यो पहिलो यो कुराकानीकै क्रममा चाहिँ कुरा के उठ्यो भनेदेखि अब नयाँ जनादेश, नयाँ जनमत अनुसार गएको संविधान सभाले बनाएका राष्ट्रपति र उपराष्ट्रपति लगायतका चिजहरू परिवर्तन गर्ने कुरा आएको छ।
ती कुरा पनि आएका छन्। उहाँहरूले नेपाली काङ्ग्रेसलाई नेतृत्व लिनलाई चाहिँ आग्रह पनि गर्नुभएको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ, त्यसको लागि पहल गर्नुहोस्, हामीलाई चाहिँ प्रस्ताव ल्याउनुहोस्, सत्ता साझेदारीको चाहिँ प्रस्तावका कुरा पनि गर्नुभएको छ। र साथसाथै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन, नयाँ निर्वाचन गर्नुपर्छ भन्ने पनि उहाँको धारणा आएको छ। यद्यपि यो औपचारिक निर्णय हो होइन थाहा छैन। हिजो उहाँको औपचारिक बैठकमा यस्तो प्रस्ताव आयो भन्ने सुनेको छौँ, त्यो हामीले सुनेका छौँ र हामीले जानकारी पाएका छौँ त्यो बारेमा।
स्थायी समितिले त्यो निर्णय गरेको छ उहाँहरूले। यसमा नेपाली कङ्ग्रेसको धारणा के हो, तपाईँको चाहिँ धारणा के हो? के परिवर्तन यति बेलाको आवश्यकता हो वा होइन?
मेरो धारणा र अहिले समग्र नेपाली काङ्ग्रेसभित्रको थिङ्किङ चाहिँ नि यो अहिले यो चाहिँ बेमौसमको बाजा भन्छन् नि। अब यदि राष्ट्रपतिको निर्वाचनको आवश्यकता परेको भए हामीले भर्खरै संविधान संशोधन गरेको छौँ। त्यो संविधान संशोधनको आधारमा नयाँ सरकार बन्यो, खिलराज रेग्मीजीको अध्यक्षतामा सरकार बन्यो र निर्वाचन भयो। त्यस बखतमा संविधानका धेरै धाराहरू संशोधन भएका छन्। त्यस बखतमा राष्ट्रपतिको निर्वाचन सम्बन्धी धारा संशोधन गर्नु हामीले आवश्यक ठानेनौँ, किनभने संविधानले स्पष्ट व्यवस्था के गरेको छ भने नयाँ संविधान जारी नहुन्जेलसम्म वर्तमान सरकारले निरन्तरता पाउनुहुनेछ भनेर,
वर्तमान राष्ट्रपतिले
वर्तमान राष्ट्रपतिले निरन्तरता पाउनुहुन्छ भनेर। त्यसकारण राष्ट्रपतिलाई नयाँ निर्वाचनको नयाँ राष्ट्रपतिको आवश्यक छ अथवा राष्ट्रपतिको लागि नयाँ निर्वाचनको आवश्यकता छ भन्ने कुरो अहिलेसम्म कसैले पनि महसुस गरेको छैन। अब यो संविधान सभाको निर्वाचनको परिणाम आउने बित्तिकै नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टीको रूपमा स्थापित हुने बित्तिकै यो आवश्यकता किन पर्यो हामीले बुझेको छैनौँ। अब यसको अन्य कारण के पनि भयो भने अब राष्ट्रपतिलाई
एउटा राष्ट्रपति पनि तपाईँहरूकै दलबाट, प्रधानमन्त्री पनि तपाईँहरूकै दलबाट हुने भयो भनेर पनि त हुन सक्छ नि। यो त्यो एउटा कुरा।
होइन त्यो मैले सुनेको छु।
र दोस्रो कुरा के ताजा जनादेश जब आइसकेको छ त्यसले, किनभने उहाँहरूलाई अनन्तकालका लागि फेरि दोस्रो राजा बनाउनको लागि होइन पनि भनिराखिएको छ नि।
अब यसमा यो दुईटै तर्क ठिक छैनन्। एक, राष्ट्रपति कुनै दलको हुनुहुन्न, कुनै समयमा उहाँ नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो। राष्ट्रपति बन्नु अगाडि उहाँले राजीनामा दिएर शपथ लिनुभएको छ। उहाँ कुनै पनि दलको व्यक्ति होइन, उहाँ अहिले चाहिँ दलभन्दा माथिको व्यक्ति हुनुहुन्छ। त्यो उहाँलाई अहिले पनि नेपाली काङ्ग्रेसको भनेर भन्नु चाहिँ नि जायज हुँदैन। दोस्रो कुरो, राष्ट्रपतिको भूमिका भनेको चाहिँ नि कार्यकारी भूमिका होइन, उहाँ कन्स्टिट्युसनल हेड हो। सरकारले गरेको निर्णयलाई उहाँले अनुमोदन गर्ने काम हो। Is a symbol of national unity, एकताको चाहिँ एउटा सिम्बोलको रूपमा उहाँले गर्नुहुन्छ। र उहाँको बल भनेको नैतिक बल मात्रै हो, कार्यकारी अधिकार केही पनि छैन। उहाँको कार्यकारी अधिकार पनि छैन र साथसाथै चाहिँ नि मैले अगाडि भनेको जस्तो उहाँ कुनै दलको व्यक्ति पनि होइन। भनेपछि उहाँलाई अहिले कार्यकारी सरकार चाहिँ नयाँ सरकार बन्ने भयो भन्ने बित्तिकै त्यो सरकारभन्दा माथि रहेको एउटा कन्स्टिट्युसनल हेड, संवैधानिक एउटा हेडको पनि नयाँ निर्वाचन हुनुपर्छ भन्ने चाहिँ हामीले तर्क, त्यो चित्तबुझ्दो तर्क छैन।
एउटा तर्क यहाँ के गरिएको छ भनेदेखि यदि राष्ट्रपतिको निरन्तरता नेपाली कङ्ग्रेसले चाहन्छ भने उसले प्रधानमन्त्री एमालेलाई छोड्नुपर्छ।
अहिले त्यो उहाँहरूको भनाइ हुन सक्छ, त्यो उहाँहरूको भनाइ हुन सक्छ। जनताले काङ्ग्रेसलाई दिएका छन्। अब अर्को कुनै दलले काङ्ग्रेस बाहेक पनि चाहिँ अर्को दलले सरकार बनाउन सक्छ भने बनाउन हामीले रोकटोक गर्न सक्दैनौँ नि। जस्तो हिजोको अवस्थामा विगत संविधान सभाको निर्वाचन पश्चात सुरुमा प्रचण्डजीको नेतृत्वमा एमाले र मधेसी दल समेत बसेर चाहिँ नि मधेसी फोरम समेत भनेर संयुक्त सरकार बन्यो। प्रचण्डजीले राजीनामा दिने बित्तिकै हामी त सेकेन्ड लार्जेस्ट पार्टी थियौँ। हाम्रो तेस्रो लार्जेस्ट पार्टी चाहिँ नि माओवादी यो चाहिँ नि एमालेलाई उहाँलाई प्रधानमन्त्री स्वीकार गरेर उहाँको सहमतिमा राष्ट्रपति के अरे सरकार बन्यो।
एमाले
सबैभन्दा ठुलो पार्टी माओवादी सरकारबाट अलग भयो र प्रतिपक्षमा बस्यो। त्यहाँदेखि सबैभन्दा ठुलो पार्टी प्रतिपक्षमा बसेर दोस्रो तेस्रो पार्टी मिलेर पनि त सरकार बनाउन सक्दो रहेछ, किनभने उहाँले बहुमत प्रस्तुत गर्नुभयो। अहिले पनि काङ्ग्रेसको नेतृत्वमा स्वाभाविक रूपले काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ, तर एमाले चाहँदैन, काङ्ग्रेसको सरकारको नेतृत्वमा चाहँदैन भने उसले चाहिँ नि अरू दलहरूसँग मिलेर सरकार पनि बनाउन सक्छ। यसलाई सिद्धान्त त यो पोसिबिलिटीलाई नकार्न त सकिँदैन नि। हामीलाई लाग्छ के भने अहिलेको एउटा स्वाभाविक म्यान्डेट चाहिँ काङ्ग्रेस र एमालेको बिचको सरकार एउटा संयुक्त सरकार बन्नुपर्छ र त्यसमा अरू पनि सामेल गर्नुपर्छ। किनभने हिजो संविधान सभाको मा हामी बस्दाखेरि सँगै सँगै बसेर सरकार पनि बनाएको हो र साथै संविधान निर्माणका सन्दर्भमा पनि कतिपय विषयमा हाम्रो समान भ्यू छ र माओवादीले मधेसीसँग मिलेर 2/3 मत माग्यो, हामी 2/3 मत ल्याएर संविधान, नयाँ संविधान बनाउँछौँ भन्यो र सरकार पनि बहुमतको सरकार मधेसी दल र माओवादी मिलेर बनाउँछौँ भन्यो।
उसको भनाइमा यो प्रगतिशील
त्यो जनताले, त्यसलाई जनताले स्वीकार गरेन। नगरिसकेपछि माओवादी र काङ्ग्रेस र एमालेलाई मुख्य दलको रूपमा स्थापित गरिसकेपछि नेचुरली उनीहरूको बिचको सरकार बनाउनु पर्छ भन्ने जनताको जनादेश हो। हामी पनि त्यही चाहन्छौँ। हामी उहाँहरूभन्दा अलिकति ठुलो दल भएको हुनाले नेतृत्व हामीले गर्नुपर्छ भन्ने कुरो पनि स्वाभाविक रूपले आयो। तर यो स्वाभाविक जनादेशलाई अस्वीकार गरेर अब काङ्ग्रेसको नेतृत्व मान्दैनन्, हाम्रो नेतृत्व चाहिन्छ, हामी चाहिँ नि अरू दलहरूसँग मिलेर पनि हामी सरकार बनाउँछौँ भन्यो भने काङ्ग्रेसले त्यसलाई रोक्न त सक्दैन नि।
एउटा कुरा कङ्ग्रेसकै
सिद्धान्त त त्यसको सम्भावना पनि छ, व्यवहारमा त्यो होला हुँदैन म भन्न सक्दिनँ।
केही नेताहरूको तर्फबाट आयो यसपटक, केही कङ्ग्रेसी नेताहरूबाटै के कुरा आयो भनेदेखि अब नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार बन्नुपर्छ र एमाले प्रमुख प्रतिपक्षी बन्नुपर्छ, जिम्मेवार प्रमुख प्रतिपक्षी भनेर त्यसो पनि सोचिएको छ।
हामीले त्यो अहिलेसम्म सोचेको छैनौँ। त्यसको पनि सिद्धान्त त त्यो पोसिबिलिटीलाई नकार्न सकिँदैन। जसरी मैले एमाले अरू दलहरूसँग मिलेर सरकार बनाउन सक्ने सम्भावनाको लागि बिल्कुलै नीतिगत रूपमा अर्थमेटिकको रूपमा नकार्न सक्दिनँ, त्यस्तै काङ्ग्रेसले पनि अरू दलहरूसँग मिलेर चाहिँ सरकार बनाउन सक्ने एउटा विकल्पलाई बिल्कुलै नकार्न सकिँदैन।
भनेपछि यसो भनौँ कि अब जनताले जुन जनमत दिए त्यो जनमत दिइसकेपछि अझै पनि यहाँ खेलै खेल धेरै बाँकी रहेछ है।
यद्यपि त्यसको सम्भावना यो चाहिँ नि बढी खेल हुन थाल्यो भने यो स्वाभाविक जनादेशलाई स्वीकार नगरेर स्वाभाविक जनादेशभित्र नबसेर अरू सम्भावनाहरूको पनि खोजी गर्न सकिन्छ। विकल्पहरू खोज्न थाले भने त विकल्पहरू पनि छन्, तर त्यसको व्यवहारिकतामा त्यसलाई उतार्न सकिन्छ सकिँदैन म भन्न सक्दिनँ। त्यो व्यवहारिक नहोला, त्यो स्वाभाविक पनि नहोला, तर विकल्प नै छैन भनेर त भन्न सकिँदैन।
जस्तो राष्ट्रपतिको सवालमा राष्ट्रपतिले पुनः अनुमोदित हुनुपर्छ भन्ने कुरा तपाईँ स्वीकार गर्नुहुन्छ नि?
मैले त्यो आवश्यकता ठान्दै ठान्दै मैले दुई तिनवटा कारण दिइसकेँ। एउटा, संविधानमा त्यसको व्यवस्था नै छँदै छैन। अब संविधानमा नभएको व्यवस्थाको अहिले नयाँ कुरा ल्याएर फेरि
हिजो स्वयं राष्ट्रपतिले के भन्नुभएको थियो भनेदेखि संविधान सभा नरहेको अवस्थामा त्यसको सदस्य नभएको हुनाले डाक्टर बाबुराम भट्टराई स्वत काम चलाउ भइसक्नु भएको छ। यदि त्यही भनाइलाई मान्ने हो भने पनि हिजोको संविधान सभा नरहेको अवस्थामा त्यसैबाट निर्वाचित उहाँ पनि त काम चलाउ भइसक्नुभयो नि।
होइन, त्यो कसरी हुन्छ? त्यसो भए त हिजो संविधान सभाले निर्णय गरेको सबै कुरा काम चलाउ होस् भए। हिजोको संविधान सभाले, हिजोको संसदले धेरै कानुनहरू पास गरेका छ, त्यो सबै कानुनहरू अहिलेको सन्दर्भमा काम चलाउ होइन।
पास गरिसकेको सकियो नि त्यो त।
यो पनि त निर्णय गरिसके सकियो। संविधानले अर्को चाहिँ नि संविधान जारी नहुन्जेलसम्म रहन्छ भनेर स्पष्ट गरेको व्याख्या हुँदाहुँदै, स्पष्ट गरेको प्रावधान हुँदाहुँदै अब म्यान्डेट सकियो भनेर भन्नु भएन नि। हिजोको संसदले
कहिलेसम्म रहन्छ? त्यसो भए तपाईँको भनाइमा उहाँको म्यान्डेट चाहिँ अब एक वर्षसम्म रहन्छ,
एक वर्षभित्र हामीले संविधान जारी गऱ्यौँ भने संविधान जारी गरेको दिन उहाँको म्यान्डेट समाप्त हुन्छ।
उहाँ काम चलाउनुहुन्छ।
काम चलाउ उहाँ सके अनि अर्को निर्वाचनको तुरुन्त आवश्यक पर्छ। नयाँ संविधान अन्तर्गत अर्को राष्ट्रपतिको
भनेपछि नेपाली कङ्ग्रेस अब राष्ट्रपति परिवर्तन गर्ने पक्षमा छैन,
छैन,
स्पष्ट,
स्पष्ट
चाहे त्यसका लागि अडानै लिनु नपरोस्।
होइन। मैले भनिसकेँ, यसको पक्षमा हामी छैनौँ, यसको सान्दर्भिकता देख्दैनौँ।
हामीलाई कसरी चित्त बुझाउने?
भनेपछि यही कुरा नै मिलेन नि, तपाईँ र एमालेको बीचमा यो कुरा नै मिलेन।
हामीलाई चित्त बुझेको छैन।
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, राजनीतिमा हिजो नमिलेका कुराहरू पनि यो पनि उहाँहरूले चाहिँ नि राख्नुभएको कुरो हो। अन्तिम सत्य त यो नहुन पनि सक्छ।
तपाईँले राखेका चाहिँ अन्तिम सत्य हो
छलफलको क्रममा सुन्नु, छलफलको क्रममा समाधानका कुराहरू, समाधानको बाटो निस्कन्छ। दुईटा मिल्दै मिल्दैन भनेको पनि त कतिपय मिल्न सक्दैन।
भनेको तपाईँहरूसँग पनि त्यो लचकता बाँकी छ।
लचकता होइन, यो चाहिँ हामी सान्दर्भिक ठान्दैनौँ, होइन? समग्रमा हामी छलफल गर्न तयार छौँ, हामीलाई चित्त बुझाउनु पर्यो नि। कसरी
खैर, अब संविधान निर्माणको कुरा गरौँ। संविधान निर्माणका लागि एक वर्ष मागिएको छ र निर्वाचित भइसकेको अवस्थाबाट अब हामी यति दिन आइसक्यो, अझै एक महिना त सरकार बनाउनै लाग्नेछ। त्यसभन्दा अगाडि नै संविधानका कुराहरूमा छलफल हुने पनि भएन, किनभने संविधान सभाले एउटा पूर्णता पाउनुपर्ने अवस्था त्यहाँ बाँकी नै छ। यो गर्दै गर्दाखेरि यो 10-11 महिनाको बिचमा हामी सम्भव देख्छौँ?
सम्भव नहुने म असम्भव देख्दिनँ, सम्भव देख्छु, बिल्कुलै सम्भव देख्छु।
त्यसका केही आधारहरू होला नि, आधारहरू।
किनभने हिजोको संविधानमा हामी धेरै शान्ति प्रक्रियामा बढी समय बितायौँ। हिजोको संविधान सभामा शान्ति प्रक्रियामा प्रोग्रेस नभएको हुनाले पनि संविधान निर्माणको काम धेरै हदसम्म रोकिएर बसेको हो। शान्ति प्रक्रिया खास गरेर लडाकुको समायोजन र पुनर्स्थापनाको कुरो सकिसकेको छ। त्यसले बिल्कुलै हामी संविधान निर्माणमा अब कन्सन्ट्रेट हुन सक्छौँ र धेरै विषयहरूमा सेटल पनि भइसकेको छ कतिपय चिजहरू। हामीले यो पनि भनेको छौँ, हिजो जो सहमति भइसकेका विषयहरू छन् त्यसको स्वामित्व हामीले लिन्छौँ र त्यसलाई रिओपन गर्ने पक्षमा छैनौँ भनेर। त्यो कन्ट्रोभर्सियल चिजहरू, कतिपय कन्ट्रोभर्सियल चिजहरू छन्, त्यसलाई हामी इमान्दारीपूर्वक सबै दलहरू मिलेर काम गर्ने हो भने त्यसमा समाधान निस्कन सक्छ। र अर्को पक्ष के पनि छ भने चिरञ्जीवीजी, जस्तो संसदमा बहिष्कार गर्ने इत्यादि, बाइकट गर्ने, विभाजित हुने त्यो परम्परा संसदमा बेला बखतमा हुने गर्छ। संविधान सभाको बैठकलाई बहिष्कार गर्ने, विभाजित हुने, पक्ष विपक्ष हुने भन्ने संविधान सभामा हुँदैन। त्यसले गर्दाखेरि पनि संविधान सभाले इमान्दारीपूर्वक काम गर्ने हो, सबै दलहरूले त्यो इमान्दारिता देखाउने हो भने एक वर्षभित्र संविधान मस्यौदा नै 6-8 महिनाभित्र मस्यौदा तयार हुन सक्छ र एक वर्षभित्र जारी हुन सक्ने सम्भावना छ।
अब यो स्पष्ट भयो कि यदि इमान्दारीपूर्वक गरियो भनेदेखि त्यो सकिनेछ। त्यसमा सबै समेट्ने आधारहरू पनि संविधानले नै दिएको छ, होइन? सबै दलहरू संविधान सभामा एक हुनुपर्ने त्यो व्यवस्थाका आधारमा। अब सरकारको नेतृत्व गर्नु पर्दाखेरि तपाईँहरूको तर्फबाट स्वाभाविक नेतृत्व सभापतिको देखिन्छ, आकांक्षीहरू अरू पनि छन्। के संविधान निर्माणसम्मका लागि त्यस्तो कुनै अर्को व्यवस्था गरेर जाने अवस्था छ अथवा सरकार पहिलो प्राथमिकतामा हुनेछ, स्वयं तपाईँहरूको नेतृत्व, उच्च नेतृत्व नै त्यसमा जानुहुनेछ?
होइन, सरकार त वास्तवमा चाहिँ नि बनाउनै पर्यो नि।
उच्च नेतृत्व सभापतिकै नेतृत्वमा
अहिलेको सरकार हामीले चाहिँ नि भएको संविधानमा गरेको व्यवस्था अनुसार निर्वाचन सम्पन्न हुने बित्तिकै निर्वाचन सम्पन्न भएर नयाँ सरकार बन्नुपर्छ र प्रधान न्यायाधीश आफ्नो पदमा चाहिँ नि फिर्ता हुनुहुन्छ भनेर। त्यो नयाँ सरकार त बन्नु पर्यो।
नयाँ सरकार बन्नु पर्यो।
जनादेशपछि
तर मेरो भनाइ चाहिँ के भने, जस्तो सभापति स्वयं नेतृत्व गर्न प्रधानमन्त्री हुन गएको अवस्थामा यता संविधान लेखनको पार्टमा केही समस्या हुन सक्छ भने यदि अरू कोही चौथो व्यक्ति या तेस्रो व्यक्ति या दोस्रो व्यक्ति कसैलाई पठाएर सभापतिले यो समग्र,
त्यसले खास फरक पर्दैन। पहिले पनि पार्टीकै सभापति पटक पटक प्रधानमन्त्री बन्नुभएको, झलनाथजी पार्टीको सभा, त्यो कारणले हो, त्यो कारणले होइन, त्यो कारणले होइन।
त्यही भएर संविधान पनि त आएन नि।
सरकार चलाउने एउटा कुरो, संविधान निर्माण गर्ने विभिन्न समितिहरू हुन्छन्, समिति मार्फत छलफल हुन्छ। कतिपय अवस्थामा प्रधानमन्त्रीको पनि चाहिँ सहभागिता आवश्यक पर्ला, तर प्रधानमन्त्री नै चाहिँ संविधान निर्माणमा संलग्न हुनुपर्छ भन्ने छैन। सरकारले त संविधान निर्माणको लागि फेसिलिटेट गरिदिने हो, उपयुक्त चाहिँ वातावरण बनाइदिने हो, सहयोग गर्ने हो, तर संविधान निर्माण आफैमा सरकारले गर्ने होइन। सरकारको छुट्टै भूमिका हुँदैन संविधान निर्माणमा।
भनेपछि समग्रमा तपाईँहरूको तर्फबाट एक मात्र उम्मेद्वार यति बेला सभापति सुशील कोइराला।
छैन, एक मात्र हामीले विधिवत रूपमा निर्णय भएको छैन, यो पनि स्पष्ट होस्। तर मान्छेले अन्दाज गर्नेले चाहिँ नि उहाँको नेतृत्वमा निर्वाचन भयो, निर्वाचनमा पार्टीले राम्रो मत ल्यायो र लार्जेस्ट पार्टीको रूपमा आयो, त्यसमा स्वाभाविकै रूपले चाहिँ नि उहाँ प्रधानमन्त्रीको उम्मेदवार हुनुपर्छ भन्ने चाहिँ नि एउटा अनुमान सहजै गर्न सकिन्छ। र विगतमा पनि चाहिँ नि तपाईँलाई थाहा छ, विगतको संविधान सभामा पनि अन्त्यमा गएर हामीले सभापतिलाई नै प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत गरेका हौँ, पार्टीले निर्णय गरेको। त्यो सन्दर्भ निर्वाचन पश्चातको पार्टी सबभन्दा ठुलो रूपमा आएको सन्दर्भ र उहाँको नेतृत्वमा चुनावमा गएको सन्दर्भलाई हेर्दाखेरि स्वाभाविकले अनुमान गर्दाखेरि उहाँकै नेतृत्व होला भन्ने अन्दाज गर्न सकिन्छ। तर र यसबारेमा विधिवत निर्णय चाहिँ भइसकेको छैन।
तपाईँहरूको जुन बोर्डको बैठक भयो, यो बोर्डको बैठकले चाहिँ मात्र ती समानुपातिकका उम्मेद्वारहरूलाई फाइनल गर्ने काम मात्रै गरिरहेको छ।
अहिले हामी त्यसकै क्रममा छौँ, त्यो प्रक्रिया सुरु भयो।
अब अर्को एउटा पाटो छ यहाँ, एउटा ए नेकपा माओवादी जो यतिखेर धाँधली भयो भनिरहेको छ र स्वयं प्रमाणपत्रहरू बुझ्न पनि ऊ अस्वीकार गरिरहेको छ। निर्वाचन आयोग र संविधान सभा अदालतमा ऊ मुद्दा दायर पनि गरिरहेको छ। अर्को एउटा माओवादी जो यो प्रक्रियाबाटै बाहिर छ। यी दुईटालाई समेट्ने काम नेपाली कङ्ग्रेसको काँधमा छ भन्दा फरक पर्दैन, किनकि जनमत त्यही छ। कसरी समेट्ने,
होइन, नेपाली कङ्ग्रेसले यसलाई चाहिँ नि पहल अवश्य गर्छ। खास गरेर जुन दल यो संविधान सभाको निर्वाचनको प्रक्रियाबाट अलग रह्यो उहाँहरूलाई पनि कसरी समावेश गर्ने भन्ने बारेमा हामी प्रयत्नशील छौँ। यसबारे वार्ता पनि भएको।
कसरी त्यसको केही खाका हुनु पर्यो नि।
खाका त मुख्य कुरो त अब गल्ती उहाँहरूकै हो। गल्ती त उहाँहरू संविधान सभामा भाग लिनुहुन्थ्यो र उहाँहरूको अहिले प्रतिनिधित्व स्वाभाविक रूपले हुन्थ्यो, उहाँहरूले बहिष्कार गर्नुभयो। तर बहिष्कार गर्दा गर्दै पनि संविधान निर्माणमा उहाँहरूको पनि चाहिँ इनपुट होस् भन्नको लागि चाहिँ नि कुनै मेकानिजम बनाउने अथवा चाहिँ अहिले बाँकी 26 जनाको मनोनितभित्र उहाँहरूलाई पनि प्रमुख नेताहरूलाई सहभागी गराउने इत्यादि विभिन्न फर्मुलाहरू निकाल्न सकिन्छ। हामी यो मामलामा खुला दिलले, खुला दिमागले छलफल भने राखेर छलफल गर्न तयार छौँ।
प्रवेश गर्नु भएको छैन, तपाईँहरूले प्रवेश गरिसक्नु भएको छैन।
प्रवेश त अलिअलि कुराकानी त भएको छ, तर
एउटा यो भयो, मैले मेरो प्रश्नमा चाहिँ अर्को ए माओवादीको कुरा पनि छ नि।
अनि यो माओवादीको अब यो चाहिँ धाँधली भयो भन्ने कुरो चाहिँ नि यो अत्तो थाप्या कुरो मात्रै हो। उहाँहरूले यो आफ्नो चाहिँ नि पराजय भन्नु पर्यो। अब आफू जित्छु भने दलले जित्न सकेन र कम मत आयो, पराजय हो एक हिसाबले। त्यसलाई सहज रूपले उहाँले लिन सक्नु भएन। जस्तो हामीले गएको संविधान सभामा, पहिलो संविधान सभामा निर्वाचन आउने बित्तिकै नेपाली काङ्ग्रेसको लागि पनि चाहिँ यो आश्चर्य भयो। हामीले त्यति कम सिट आउला भन्ने हामीले कल्पना गरेका थिएनौँ, असहज थियो हाम्रो लागि, तर त्यसलाई सहज रूपमा स्वीकार गऱ्यौँ। यो चाहिँ नि निर्वाचनको क्रममा एकदम ठुलो शक्तिशाली पार्टी पनि चाहिँ तल झरेको हुनसक्छ, कल्पना नगरेका परिणामहरू निस्कन सक्छन्। आखिर जनताको मत अनुसार हुने कुरो हो। तर दुर्भाग्यवश माओवादीले त्यो आफ्नो हारलाई चाहिँ सहज रूपमा लिन सकेन। अब किन यसलाई हल्ला गरौँ भन्दाखेरि चाहिँ धाँधली भयो। अब हुँदा हुँदा चाहिँ नि आर्मीले बाकसै फेर्यो भन्ने जस्ता चाहिँ हास्यास्पद कसैले पनि विश्वास गर्दैन। एउटा राष्ट्रिय संस्था हो नेपाल आर्मी भनेको। हामी पनि चाहिँ मेरो धाँधली नै गर्ने हो भने सबभन्दा बढी माओवादीले पनि धाँधली गरेको छ। मेरो निर्वाचन क्षेत्रमा यति आक्रमणहरू उहाँले गर्नुभयो, यति हिंसाका घटनाहरू घटाउनुभयो र मेरो एउटा चाहिँ बुथबाट कब्जा नै गरियो। उहाँले एउटा बुथ टोटल्ली कन्ट्रोल गर्नुभयो। त्यस्तो अवस्थामा हामीले चाहिँ कतिपय ठाउँमा आर्मीको सुरक्षा चाह्यौँ, बक्साहरूको सुरक्षाको लागि, मतपेटिकाको सुरक्षाको लागि आर्मीले सुरक्षा गरेको खण्डमा हामी चाहिँ निष्फिक्री भएर चाहिँ अब सुरक्षा हुन्छ भनेर सबैको, हाम्रो मात्रै होइन, सबै दलहरूको त्यही धारणा थियो।
त्यही त,
त्यो ल्याएकोलाई अब आर्मीले लिएको हुनाले ती बाकस बदलिए भनेर यस्ता हास्य।
तेस्रो घेरामा राखिएको सेना पहिलो नम्बरमै आयो, पहिलो घेरामा आइपुग्यो कसरी भन्ने उहाँहरूको प्रश्न।
तेस्रो घेरा त बुथमा पो तेस्रो घेरामा हुन्छ। कतिपय अटकन्टार ठाउँबाट बक्साहरू ल्याउनुपर्छ। जम्मा चाहिँ 4जना सिपाही हुन्छ एउटा बुथमा। त्यो 4जना सिपाहीले त्यत्रो ठुलो चाहिँ सुरक्षा त गर्न सक्दैन। अनि आफू कमजोर भएको ठाउँमा अब त्यहाँ चाहिँ केही गुन्डागर्दी पनि हुनसक्छ, केही डेयर डेभिलहरूले चाहिँ त्यसलाई आक्रमण गरेर बाकस साकस फुटाउनु पनि सक्छ।
खैर यो कुरा भयो, यो सबै यो चुनावको क्रममा भयो र अब उहाँहरू माग गरिरहनु भएको छ कि एउटा आयोग गठन गरिदिउँ, धाँधली भएको छ वा छैन यो स्पष्ट पारिदिउँ भनिरहेको अवस्थामा तपाईँहरूले ल्याउने अथवा तपाईँहरूले उहाँहरूलाई समेट्ने कसरी?
होइन, आयोगको कुरो मैले बुझेको छैन, किनभने धाँधली भयो भने संवैधानिक अदालत छ, उहाँहरूले चाहिँ उजुर गर्न सक्नुहुन्छ, यहाँ यहाँ यो प्रमाण छ, प्रमाणसहित पेश गरेर त्यसका मुद्दा चल्न सक्छन्।
उहाँहरू मुद्दा पनि हालिराख्नु भएको छ,
योभन्दा अगाडि पनि मुद्दा चलेको छ, अहिले पनि उहाँहरूले मुद्दा चल्न सक्नुहुन्छ।
एमाले पनि हालिरहेको छ, कङ्ग्रेस।
त त्यो आयोग बनाउने भने कसले आयोग बनाउने? राजनीतिक दलले त आयोग बनाउन सक्दैन, सरकारले पनि आयोग बनाउन सक्दैन।
यो त निष्पक्ष एउटा संवैधानिक चाहिँ यो निर्वाचन आयोग छ, यो संविधानले गरेको व्यवस्था हो, संवैधानिक चाहिँ एउटा इन्स्टिट्युसन हो, संवैधानिक संस्था हो, संवैधानिक निकाय हो। त्यसमाथि चाहिँ नि खिलराज रेग्मीजीको सरकारले चाहिँ नि त्यसको काममा छानबिन गर्न चाहिँ अर्को आयोग बनाउन त सक्नुहुन्न। त्यो के न राजनैतिक दलले आयोग बनाउन सक्छ न त्यसको कानुनी वैधानिक।
भनेपछि के उहाँहरूको माग त्यसो भए खारेज भयो? अब
उहाँको मागको अहिले सान्दर्भिकता नै छैन। आयोगकै कुरो गर्ने हो भने संसदमा जाउँ, छलफल गरौँ, संसदले चाहिँ नि भोलि साँच्चीकै त्यसमा प्राइमा फेसी केसेसहरू देखियो,
होइन, संसदमा त्यही व्यक्तिहरू जो जितेर आएका छन् उनीहरूले आफैमाथि छानबिनको कुरा त कसरी गर्ला?
अब त्यस बखतमा अब गर्न पनि सक्छन्, त्यो कुरो चाहिँ संसदको चाहिँ जिम्मामा छोडिदिउँ, संसदको चाहिँ दैलोमा छोडिदिउँ, किनभने संसदभन्दा पावरफुल कोही पनि छैन। अहिले निर्वाचन आयोगले गरेको कामलाई निर्वाचन आयोगले यो चाहिँ निष्पक्ष ढङ्गबाट भएको छ भनेर भनेको छ। यदि धाँधली भएको छ भने निर्वाचन यो चाहिँ संवैधानिक अदालतमा जानुहोस् भनेको छ, जान सक्ने सम्भावना पनि छ, कतिपय गइसकेका पनि छन्। त्यसको काममाथि खिलराज रेग्मीजीको सरकारले अर्को आयोग बनाउन सक्दैन र राजनीतिक दलहरूले त हामी बाहिर बसेको छैन, अहिले त विधिवत रूपमा हामी सांसद पनि छैनौँ, निर्वाचित भयौँ, शपथ पनि लिएको छैन, कसले चाहिँ आयोग बनाउने? त्यसकारण चाहिँ नि ए माओवादीले जुन चाहिँ आयोगको माग राखिराखेका छ,
तपाईँहरूले एउटा काम गर्न सक्नुहुन्थ्यो नि, जस्तो यो उच्चस्तरीय राजनीतिक संयन्त्र भनेर तपाईँहरू बनाउनु भएको थियो पछिल्लो समय, यसमा चाहिँ यस विषयमा छलफल केन्द्रित गर्न सक्नुहुन्थ्यो नि, किन गर्न पहल गर्नु भएन?
संयन्त्र त समाप्त भइसक्यो थियो, निर्वाचनमा जाने भइसकेको थियो, संयन्त्रको अफिस पनि छैन।
अब छैन त्यो।
त्यसो भए त उहाँहरूले नै त्यो खारेज गर्नु पर्यो भनेर चाहिँ मागहरू पनि आयो होइन, त्यसपछि त्यो सबै खारेज भइसक्यो, समाप्त भइसक्यो।
अब यो सबैभन्दा ठुलो दलको सभापतिका हैसियतले, ठुलो दलका हैसियतले तपाईँहरूले एउटा चाहिँ छलफल आयोजना गर्न सक्नुहुन्छ नि उच्च स्तर।
छलफल आयोजना गर्दा छलफल त हामी गरिराखेका छौँ अहिले पनि। एउटा ठुलो दलको हैसियतले लिनुपर्ने हामीले दायित्व निभाइराखेका छन्। अनौपचारिक छलफल पनि गर्दैछौँ, त्यसलाई औपचारिकतामा पनि गर्न सकिन्छ, तर के भने आयोग बनाउने अधिकार चाहिँ हामीलाई छैन।
भनेपछि समग्रमा हेर्दा उहाँहरूको माग सम्बोधन हुन सक्दैन।
अहिलेको अवस्थामा सम्बोधन हुन सक्ने अवस्था देख्दिनँ म।
भनेपछि त उहाँहरू विरोध भइरहने, अब यो राजनीति कता जाला यो?
अब त्यसमा केही बन्यो भने त्यसमा केही आधार छ, प्राइमा फेसी केस छ भनेदेखि संसद सार्वभौम हो, संसदले यसबारे निर्णय गर्न सक्छ भोलि, संसद बाहेक अरू कसैले पनि गर्न सक्दैन।
अब करिब अन्त्यतिर आइरहँदाखेरि तपाईँ बताइदिनुहोस् कि माघको पहिलो सातामा सरकार बनिरहँदाखेरि अब त्यसभन्दा अगाडि तपाईँहरूले गर्ने र सबैलाई समेट्नका निम्ति गर्ने गृहकार्य के के हुनेछ?
पहिला वार्ता गर्नु पर्यो। हाम्रो प्राथमिकता भनेको अहिले संविधान निर्माण हो, त्यसको लागि उचित वातावरण बनाउनु पर्यो।
यतिखेर
त्यो गर्न सरकार निर्माण पनि गर्नुपर्छ। सरकार निर्माण नगर्ने भए यो संविधान यो निर्वाचनको आवश्यक पनि हुन्थेन।
निर्वाचनको केही अर्थै थिएन।
त्यस कारण निर्वाचन पश्चात नयाँ जनादेशको आधारमा सरकार निर्माण गर्नुपर्छ। त्यो सरकार निर्माण गर्ने सन्दर्भमा हामी पावर सेयरिङ एरेन्जमेन्ट, न्यूनतम साझा कार्यक्रम, जोसँग नीति कार्यक्रम एजेन्डा मिल्न सक्छ, न्यूनतम एजेन्डामा सहमति हुन सक्छ, उसैसँग मिलेर सरकार बनाउने हो। त्यो सरकार बनाउने सन्दर्भमा हामी एमाले, माओवादी लगायतका दलहरूसँग हामी वार्ताको क्रममा छौँ, प्रारम्भिक चरणमा छौँ। किनभने अब यो अघि तपाईँले नै भन्नुभएको जस्तो प्रधानमन्त्रीको निर्वाचन हुनै अझ चाहिँ 3-4 हप्ता लाग्नुपर्ने न्यूनतम अवस्था छ। त्यसकारण अहिले नै चाहिँ नि कङ्क्रिट नीतिगृति कमा फुल स्टप यो अवस्था छैन। अहिले प्रारम्भिक कुराकानी मात्रै हो। त्योभन्दा अगाडि त संविधान सभालाई पूर्णता दिनु पर्यो।
भनेपछि यसरी बुझौँ कि अब केही समय अब आरामको समय छ र सरकार गठनपछि मात्रै यी समग्र पहलहरू हुनेछन्।
आराम त किन हुने, यो समानुपातिकै काम पनि त्यति सजिलो छैन, त्यो गर्नु पर्यो।
तपाईँहरू अब दौडिनु भयो नि चुनावमा धेरै।
अनि आराम त छैन, तर रिलेटिभली चाहिँ निर्वाचन जति चाहिँ हेक्टिक त अहिले
अन्त्यमा के भन्न चाहनुहुन्छ आम नेपाली जो अब यो नयाँ जनमतपछि संविधान बन्छ, त्यो तोकिएको भनिएको एक वर्ष लेखिएको समयमा?
होइन। मेरो भनाइ चाहिँ हेर्नुहोस्, हामीले नेपाली जनताको धैर्यको निकै परीक्षा गरिसक्यौँ। धैर्य नेपाली जनताले धेरै धैर्यता देखाइसके। अब हामी चाहिँ नि यो अल्मलिने राजनैतिक मुद्दामा लामो समयसम्म बहसमा अनावश्यक विवादमा अल्मलिने काम छैन। यो जनादेशलाई स्वीकार गरौँ र संविधान निर्माणको काम चाँडो से चाँडो प्रारम्भ गरौँ।
यो फेरि अहिले संविधान संशोधनको कुरा आएर राष्ट्रपति र अनेक अनेकका कुराहरू छन्। यो विचारमा मेरो विचारमा त्यति सान्दर्भिक छैन। जनताले हामीलाई म्यान्डेट दिएको, जनादेश दिएको, आदेश दिएको, जिम्मेवारी दिएको संविधान निर्माणको लागि होस्। संविधान निर्माणको लागि अब हाम्रो सारा ध्यान त्यतातिर जानुपर्छ। त्यसको लागि सरकार संविधान सभालाई पूर्णता दिउँ, चाँडो संविधान बनाऊ र 6 महिनाभित्रै संविधान निर्माण गरौँ, 1 वर्षभित्र जारी गरौँ, अनि नयाँ राष्ट्रपति उपराष्ट्रपतिको चाहिँ निर्वाचन गरौँ, अनि त्यसपछि अर्को एउटा चरण सुरु हुन्छ।
तिनवटा कुरा स्पष्ट भयो कि एउटा तपाईँले भन्नुभयो राष्ट्रपतिको अहिले चयन अथवा फेरिने सम्भावना छैन, स्पष्ट दोस्रो कुरा तपाईँले भन्नुभयो कि अब सरकार गठनका लागि माघको पहिलो साताभन्दा अगाडि प्रक्रियागत रूपमा पनि जान सकिँदैन।
छैन।
र तेस्रो कुरा ए माओवादीले जुन माग उठाइरहेको छ त्यो चाहिँ
अब मैले डेट एक्ज्याक्ट हिसाब गरेको छैन, पुसैभित्र पनि हुनसक्छ, तर कमसेकम 2-3 हप्ता अरू सजिलैसँग जान सक्छ। 21 दिनभित्र।
र अर्को कुरा तपाईँले भन्नुभयो कि ए माओवादीले जुन माग उठाएको छ त्यो मागलाई सम्बोधन गर्ने कुनै निकाय अहिले छैन, संसद बन्नु पर्यो या संविधान सभाले एउटा सेप पाउनु पर्यो, त्यही उठाउन सकिन्छ, न त
त्यहाँ उठाएर त्यसले निर्णय गर्यो भने त्यो सार्वभौम हो, त्यो शक्तिशाली हो। तर अहिले चाहिँ नै यो निर्वाचनमा को छानबिन गर्नको लागि, इन्भेस्टिगेसन गर्नको लागि अर्को चाहिँ नै आयोग बनाउने त्यो अधिकार चाहिँ न सरकारलाई छ न हामी राजनैतिक दलहरूलाई छ।
हस् डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद छ।
हस्, मेरो पनि धन्यवाद छ।
दर्शकहरू, उत्तरदायित्वको निर्धारित समय सकिएको छ। हामी अर्को साता फेरि यसै गरी उपस्थित हुनेछौँ। अहिले भने कार्यक्रमबाट बिदा माग्छौँ। नमस्ते।